मैले विभिन्न किसिमको कठिनाइहरू, दुःख पीडाहरू सहेर भोगेर एउटा भौतिक सगरमाथा त चढेँ, तर यो छाउपडी कुप्रथा कुसंस्कार हैन, यसलाई परिवर्तन गर्नको लागि चाहिँ हामीले अर्को सगरमाथा चढ्नु बाँकी नै छ। मेरो नाम चाहिँ सङ्गीता रोकाया, घर बझाङ जिल्लाको साइपाल गाउँपालिकामा पर्छ। छाउपडी भनेको चाहिँ मैले देखेको कुरा पनि हो र मैले भोगेको कुरा पनि हो। र मैले छाउपडीको विषयको कुरा गर्दाखेरि पहिला तेरो आमालाई सम्झा, तेरो आमालाई बुझा भन्ने मान्छेहरू पनि थियो। मैले गोठहरू पनि भत्काएको थिएँ कुनै ठाउँमा, अनि मैले त्यो गोठ भत्काउँदाखेरि मैले धेरै गाली पनि खाएको छु। अब हाम्रो बाजे बजैदेखिको चलेको होइन एउटा कुप्रथा, त्यो बस्तीभन्दा अलि टाढै एउटा सानो भुइँतलाको घर झोपडी, एउटा हामीले परालहरू, सुकेको परालहरू ओछ्याएर सुत्यो भने कति ठाउँमा हामीले रुखहरू, हाँगाहरू, रुखको पातहरू चाहिँ काटेर हामी सुतेका छौँ कि होइन। त्यस्तै म मात्र होइन, म जस्तो अब हजारौँ दिदीबहिनीहरू, चेलीबहिनीहरूले भोगिरहेको कुराहरू हो होइन। कति रेपहरू घटेको छ र कति ठाउँमा सर्पले डसेको पनि छ नि त। यिनीहरूले भन्नै सक्दैन के समाजले मलाई केही भन्ला कि होइन, भोलि मलाई कसैले बिहे गर्दैन होला, कसैको बुहारी हुनुपर्छ भन्ने खालको त्यो सोच नै त्यस्तै छ क्या त्यहाँको। हिमाल चढ्नु चान्चुने कुरा पनि होइन र इजी भन्ने कुरा हुँदै हुँदैन हिमालमा। त्यो हिमाल चढ्नुभन्दा मलाई ठुलो, त्यो हिमाल चढ्नुभन्दा मलाई गाह्रो समाजसँग लड्न, समाजलाई बुझाउन गाह्रो परेको थियो। हाम्रो समाजमा यस्तो धारणा छ कि छोरी मान्छेले हिमाल चढ्नुहुन्न, हिमाललाई छुनु मिल्दैन, हिमालमा होइन हिमालको चुचुरोमा पुग्न मिल्दैन, किनकि त्यहाँको भएको देवी देवताहरू लिङ्गिन्छन् भन्ने खालको एउटा धारणा छ नि त। बाटोमा जाँदै गर्दाखेरि अब हिउँ पहिरो आउने, बाटोमा सानो सानो रगहरू खस्ने त्यस्तो अवस्था हामी कति ठाउँमा जोगिएको पनि थिएँ। त्यो पुग्ने बित्तिकै मलाई यस्तोसम्म लागेको थियो कि म सगरमाथा चढे हो कि होइन है। यो छाउपडी भनेको इजी तरिकाले परिवर्तन त हुँदैन, तर पनि लाग्यो भने चाहिँ सम्भावना छ, असम्भव भन्ने कुरा त हुँदैन। यस्ता कुरीतिहरू हटाउनको लागि महिलाले मात्र हुँदैन, महिलाहरूले मात्रै लागेर हुँदैन, यसमा पुरुष दाजुभाइहरूको पनि हात छ।